आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजीव र हट न्युज र साथमा छु म गोविन्द नागिला। आजको यस हट न्युजमा हामी नेपाल सरकारले अदालतको परमादेशलाई टेकेर लोकप्रिय सामाजिक सञ्जालहरू फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम आदिहरूलाई नेपालको कानुन अनुसार दर्ता गर्न र दर्ता नगरे बन्द गरिदिने धम्की दिएसँगै अहिले देशमा फेसबुकको भविष्यका विषयमा विभिन्न अड्कलबाजीहरू काटिन थालेका छन्। अब के साँच्चै नेपाल सरकारको डरले फेसबुक लगायत अन्य डिजिटल मिडियाको माउ कम्पनी मेटाले नेपालमा उसको कम्पनी दर्ता गर्ला त? कि नेपालको निरीह सरकारले यो उसलाई तर्साउन मात्रै खोजेको हो? कि सरकारले आफ्नो अडान छोड्ला र केही दिनपछि फेरि फेसबुक चल्ला? कि प्रधानमन्त्री केपी ओली चाइना गएर आएपछि नेपालको झुकाव चाइनातिर बढी हुन थालेकाले अमेरिकन कम्पनी मेटा बन्द गर्ने साहस गरेका हुन् त? यसले नेपाली जनताको दैनिकीमा के फरक पार्ला? फेसबुकको इतिहास के हो? आउनुहोस् यी सब जान्न लागौँ आजको विषय र प्रसङ्गतिर। अहिले हाम्रा दाल भात डढे पनि, हिँड्दा हिँड्दै बाटोमा लडे पनि र छोराछोरीले नपढेर सडे पनि बिहान भालेको डाँकोदेखि राति लाटो कोसेराको आवाज नसुनिन्जेलसम्म कोही सिरकमा लुकेर, कोही अर्काको घरमा ढुकेर त कोही बाँसको लिङ्गो झैँ झुकेर सुखमा दुःखमा घरमा वनमा बालकदेखि आर्यघाट जान लागेका उमेरसम्मकाले वाइफाई र डाटा किन्ने पैसा नभए बरु दुई छाक खाना नखाएर पनि दिनदिनै छिनछिनै चलाइरहेको डिजिटल प्लेटफर्मको नाम हो फेसबुक। आजभन्दा झन्डै 21 वर्ष अघि अर्थात् सन् 2004मा हार्वर्ड विश्वविद्यालय अमेरिकाका मार्क जुकरबर्ग लगायत अन्य चारजना साथीहरू मिलेर यो डिजिटल प्लेटफर्मको निर्माण गरेका थिए। सुरुमा the फेसबुक नाम राखेर सुरु गरेको यो प्लेटफर्म पछि द हटाएर फेसबुक मात्रै रह्यो। आज पनि संसारमा यही नामले परिचित छ। सुरुका दिनहरूमा अमेरिकाको केही विश्वविद्यालयमा मात्र खुला गरिएको यो प्लेटफर्म पछि परिवर्धित र विस्तार हुँदै संसारभर फैलँदै गयो। फेसबुकसँगै अन्य एप म्यासेन्जर, व्हाट्सएप, इन्स्टाग्राम पनि यही कम्पनीका लोकप्रिय सिस्टर कम्पनीहरू हुन्। यसरी चल्दै गरेको फेसबुक कम्पनीले सन् 2021मा एपको नाम फेसबुक नै राखेर कम्पनीको नाम भने परिवर्तन गरी मेटा राख्यो। यसरी सन् 2004मा अमेरिकाबाट निस्केको यो फेसबुक नेपालमा भने सन् 2007-8 अर्थात् झन्डै 17-18 वर्ष पहिले भित्रिएको थियो। सुरुवाती दिनहरूमा विदेशतिर बस्ने युवा युवतीहरूले चलाउन सिकेर प्रयोगमा ल्याएको यो प्लेटफर्म पछि सन् 2010मा फेसबुक चलाउन मिल्ने स्मार्टफोन सस्तोमा नेपाली बजारमा आएपछि भने यसको प्रयोग नेपालका गाउँ गाउँसम्म फैलिन पुगेको हो। हालका दिनसम्म आइपुग्दा झन्डै नेपालका आधा जनसङ्ख्याले अर्थात् 1 करोड 30 लाख जतिले यो प्लेटफर्म प्रयोग गरिरहेका छन् र यो नै नेपालमा सबैभन्दा बढी प्रयोग हुने सामाजिक सञ्जाल पनि हो। यसले मनोरञ्जनका साथै आपतकालीन समाचार, ज्ञानगुणका कुरा, कहीँ कतै घटेका घटनाको ताजा जानकारी र विभिन्न सामानहरूका बारेमा जानकारी दिई किन्न र बेच्न पनि सहयोग गरिरहेको छ। यसरी विभिन्न नेपालीले विभिन्न कारणले दैनिक प्रयोग गरी रमाइरहेको यो सोसियल मिडिया सरकारले भने जनताको भावनाको कुनै कदर नगरी किन बन्द गर्न उद्यत छ? बन्दै गर्नुपर्ने स्थिति कसरी आएको हो? आउनुहोस् एकैछिन यो पनि जानिहालौँ। फेसबुक कम्पनी र नेपाल सरकारको सुरुका दिनहरूमा कहीँ कतै केही मतभेद थिएन, तर सन् 2021मा अर्थात् झन्डै 4 वर्ष अगाडि अधिवक्ताद्वय विष्णु भक्त प्रसाद गौतम र अनिता बजगाईले र पछि टेलिभिजन महासङ्घका महासचिव मनोज गुरुङले नेपालमा चलिरहेका सम्पूर्ण डिजिटल मिडियाहरू कानुन बमोजिम दर्ता भएर मात्र नेपालमा चलाउन पाउनुपर्छ र दर्ता प्रक्रिया पुरा नगरे त्यस्ता कम्पनी चल्न नदिने व्यवस्था गरी पाऊँ भनी सर्वोच्च अदालतमा रिट दायर गरे। पछि सर्वोच्चले पनि मुद्दा सुनवाई गरी मुद्दा दर्ता गर्नेहरूकै पक्षमा निर्णय गरी सरकारको नाममा परमादेश जारी गरी सरकारलाई दर्ता गराएर मात्र चलाउन पाउने व्यवस्था लागू गर्नु भनेपछि यो विषय अहिले सतहमा आएको हो। नेपाल सरकारको तर्फबाट सूचना तथा प्रविधि मन्त्रालयले 2080 सालमा सामाजिक सञ्जाल निर्देशिका ल्याएर यस्ता कम्पनीहरूलाई बारम्बार दर्ता गर्न अनुरोध गरिरहेको पनि छ। सरकारको यस्तो आदेश केही डिजिटल मिडियाले मानेर दर्ता गरे भने मेटा लगायत अन्य केही कम्पनीले भने सानो बजार र गरिब देश भन्दै आजसम्म पनि अटेर गरिरहेका छन्। कताबाट कुन शीर्षकमा के भनेर कसरी थर्काएर बढीभन्दा बढी राजस्व असुल्न सकिन्छ भनेर दिनरात सोचिरहने नेपाल सरकार पनि अहिले सजिलै आफ्नो यो निर्णयबाट पछि हट्ने मुडमा देखिन्न र परिआए बरु केही दिनलाई नै किन नहोस् चेतावनी दिन यी कम्पनी बन्द नै गर्ने पक्षमा छ। हाम्रा गण्डकी प्रदेशतिर घर भएका आफ्ना मात्रै कुराको लिडेढिपी गरिरहने र पत्रकार र अरूका कुरा खास सुन्न नचाहने मन्त्री महोदयले त बन्द गर्छौँ भन्दै पहिलेदेखि नै निकै ठुलो डाँको छोड्नु भएको छ। हेरौँ अब उहाँको बोलीमा कतिको दम छ। हुन त आज गए राति 12 बजेबाट बन्द गर्छु भन्नुभएको थियो। अहिले उहाँले बन्द गर्छु भनेको समय पनि बितेर 18-20 घन्टा भइसक्यो, अहिलेसम्म बन्द भएको छैन। अहिलेको विश्व दुई ध्रुवीय शक्तिमा बाँडिँदै गएको अवस्थामा दुई शक्तिमध्येको एकको प्रमुख प्रतिनिधित्व गर्ने चीनको भ्रमणबाट हिजो मात्र हाम्रा प्रधानमन्त्री स्वदेश फर्केर आउँदा कहीँ कतै चिनिया राष्ट्रपति सी जिनपिङले त्यो अमेरिकाको फेसबुक नेपालमा बन्द गर्नुपर्छ, गरेनौ भने तिम्रो सरकार बन्द गरिदिन्छु भनेको भए चाहिँ बन्द पनि हुन सक्छ। तर अहिलेको सरकारले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको कूटनीतिक गोटी बनेर नेपालमा फेसबुक बन्द गर्यो भने झन्डै 1.5 करोड जनताको भने विश्वास र मत गुमाउने पक्का पक्की छ। के विश्व भूराजनीतिक शक्ति बाँडफाँडमा नेपाल अमेरिकी कित्ताबाट छुटेर चिनिया कित्तामा सर्लक्क छिरेकै हो त? यसले नेपालबाट अमेरिका जानेहरूको भिसाका लागि कस्तो असर पार्ला? अमेरिकन सरकारले पहिले नै नेपालबाट अमेरिका जान चाहने कुनै पनि नेपालीको फेसबुक आइडी अनलक हुनुपर्छ भनेर पहिले नै घुमाउरो पाराले फेसबुक बन्द गरिस् भने खबरदार भन्ने सन्देश दिइसकेको छ। यसरी सरकारको कानुन र मेटा कम्पनीको हटले नेपाली जनताले चाहिँ पाउनुभन्दा धेरै गुमाउने नै छन्, किनकि अहिले धेरै नेपालीहरूले फेसबुकबाट राम्रै आम्दानी गरिरहेका छन्। यी दुई साँडेको लडाइँमा नेपाली जनता अर्थात् बाछोको मिचाइ नहोस्, दुवै पक्षले संयमता अपनाई विन विनको सिद्धान्त अवलम्बन गरी यो समस्या दीर्घकालसम्म पनि नबल्झने गरी छिट्टै समाधान होस् भन्ने शुभकामनासहित अन्य कार्यक्रममा यस्तै हट न्युज लिएर आउने छु भन्दै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त, नमस्कार।